नमस्कार, जय शम्भु, राधे राधे। यहाँहरूको समक्षमा सदा जय आज फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको नयाँ विषयवस्तु रहेको छ धनु राशिको जन्मफल। कस्ता प्रकारका हुन्छन् त धनु राशिका व्यक्तिहरू, कस्तो स्वभाव हुन्छ, कस्तो सङ्गत हुन्छ, के कस्तो जातकोसँग सङ्गत गर्ने, कुन बारमा राम्रो काम गर्ने, कुन बारमा, यसै गरी राम्रो बार नराम्रो बार, राम्रो तिथि नराम्रो तिथि, रोग व्यथा कस्तो विषयमा अध्ययन गर्दा राम्रो अङ्क प्राप्त गर्न सक्छन्, यसै गरी कुन नक्षत्रमा काम गर्दा के हुन्छ, त्यो सम्पूर्ण फलसहित म हजुरहरूको सामु उपस्थित भइसकेको छु। सुरु गरौँ त धनु राशिको जन्मफल। यसै गरी धनु राशिको बनावट चाहिँ ए यो भा भी भू ध फा ढा भे जस्ता अक्षरहरूको सम्मिलनबाट बनेको हुन्छ धनु राशि। यस राशिको स्वामी चाहिँ बृहस्पति हुन्। नक्षत्रहरूमा चाहिँ मूल पूर्वषाढा र उत्तरषाढा नक्षत्रहरू रहेका छन् धनु राशिको। यसै गरी धनु राशिका व्यक्तिहरूका लागि चाहिँ शुभ रत्न रहेको छ पुष्पराज मणि रहेका छन् भने शुभ बारमा चाहिँ बिहिबार आइतबार रहेका छन्। यसै गरी घातक बारमा चाहिँ शुक्रबार रहेको छ। यदि हजुरहरूले घातक शुक्रबारको दिन कुनै पनि काम थालनी गर्दै हुनुहुन्छ, थालनी गर्न थाल्नु भएको छ भने चाहिँ त्योभन्दा पहिला चाहिँ घातक बारको सकेसम्म नगर्नु। यदि गर्ने परेको खण्डमा चाहिँ आफ्ना कुलदेव, इष्टदेव र पितृदेवलाई सम्झेर, सबैलाई सम्झेर एक नयाँ कामको थालनी गर्न सक्नुहुनेछ, काम सुरु गर्न सक्नुहुनेछ। गर्ने परेको खण्डमा सकेसम्म नगरेकै राम्रो हो। यसै गरी धनु राशि हुनेले चाहिँ वृष राशि शत्रु राशि हुन्छ धनु राशिको। यदि हजुरको धनु राशि हुनुहुन्छ भने हजुरले वृष राशिका व्यक्तिहरूसँग सकेसम्म सङ्गत नगर्दै राम्रो र शत्रु समान हुन्छन् वृष राशि भएका व्यक्तिहरू। हजुरको भनाइलाई नटेर्ने त्यस्तो खालको हुन्छन् धनु राशिका व्यक्तिहरू। यसै गरी धनु राशिलाई चाहिँ पहेँलो रङ अत्यन्तै उत्तम हुन्छ, पहेँलो रङ शुभ हुन्छ धनु राशिका व्यक्तिहरूलाई। यसै गरी धनु राशिको दिशा चाहिँ उत्तर दिशा र पूर्व दिशा रहेको छ, पूर्व दिशा रहेको छ उत्तम दिशा चाहिँ। यसै गरी वर्णमा चाहिँ क्षत्रिय र स्वभावमा चाहिँ स्थिर स्वभाव हो धनु राशिका व्यक्तिहरूको। यसै गरी जातक बुद्धिमान, धनवान, मेधावी हुन्छ भने यस राशिका व्यक्तिहरूको चाहिँ आकृतिमा चाहिँ आँखामा विशेष चक्र भएको हुने गर्छ धनु राशिका व्यक्तिहरूको। यसै गरी यी यस्ता व्यक्तिहरू चाहिँ विवेकशाली हुन्छन्, सदाचारी हुन्छन्, स्पष्टता, वचन दृढ भएको, यसै गरी परोपकारी तीव्र बुद्धि भएको हुन्छन् धनु राशिका जातकहरू। यसै गरी विश्वासी, गम्भीर, दयालु, एकदा हास्य व्यङ्ग्यमा पनि भाग लिने, यसै गरी व्यङ्ग्य, सटायर, बाणीको प्रयोग गर्ने जस्ता हुन्छन् धनु राशिका व्यक्तिहरू अथवा जातकहरू। यसै गरी धर्ममा प्रयोग, धर्म पनि राम्रै गर्ने, कानुन, विज्ञान, दर्शन, काव्य, साहित्य, गुप्त विद्या तथा कला जान्ने भएका हुन्छन् धनु राशिका जातकहरू अथवा जातिकाहरू। यसै गरी कार्यकुशलमा चाहिँ साहसी, विख्यात स्वभावको हुन्छन् धनु राशिका जातकहरू भने तातो पनि छिट्टै रिस उठाउने त्यस्तो खालको हुन्छन्, तातो रिस भएका हुन्छन् धनु राशिका व्यक्तिहरू। यसै गरी शीघ्र निर्णय लिन नसक्ने क्षमता पनि रहेको हुन्छ धनु राशिको व्यक्तिहरूमा चाहिँ अथवा जातकहरूमा चाहिँ। निर्णय लिनुभन्दा पहिला चाहिँ धेरै पटक सोच विचार गर्ने गर्छन् धनु राशिका जातकहरू। यसै गरी कठिन समस्याको समाधान पनि सजिलैसँग गर्न सक्ने क्षमता हुन्छ धनु राशिको व्यक्तिहरूमा चाहिँ। यसै गरी भगवानमा चाहिँ हरि वा विष्णु मान्नुपर्ने पर्छ। यदि हरिलाई वा विष्णुलाई सम्झिनु भयो भने चाहिँ हजुरको कार्यमा एकदमै राम्रो हुनेछ। यिनीहरू हरि र विष्णु भगवानको चाहिँ पूजा गर्नुभयो भने चाहिँ हजुरको काममा राम्रो फाइदा मिल्नेछ, राम्रो नाफा हुनेछ। यसमा चाहिँ उनीहरूको धनु राशिका जातक जातिकाहरूको स्वादमा चाहिँ बढी गुलियोयुक्त पदार्थहरू मनपर्ने हुन्छ धनु राशिका जातक जातिकालाई। यस राशिका व्यक्तिहरूको उचाइ चाहिँ 5 इन्चदेखि 6 फुटसँग हुने गर्छ, अर्थात् औसत उचाइ भएको हुन्छ धनु राशिका व्यक्तिहरूको। यसै गरी सुन्दर चेहरा भएको हुन्छ, धेरै सन्ततिवान तथा धार्मिक विचारले पनि युक्त हुन्छ धनु राशिका जातक जातिकाहरू।
यसैगरी विचार शक्तिमा पनि प्रबल भएको हुन्छन् धनु राशिका जातक जातिकाहरू। पछाडिको कुरा पहिले नै सोचेर कार्य गर्ने खालका हुन्छन् धनु राशिका जातक जातिकाहरू। यसैगरी कामुक पनि हुन्छन् भने केही लोभी स्वभावको पनि हुन्छन् धनु राशिका व्यक्तिहरू। यसैगरी अर्काप्रति पनि सहानुभूति राख्न सक्ने क्षमता भएका हुन्छन् धनु राशिका व्यक्तिहरू। स्थिर प्रवृत्ति भएका, महत्त्वाकांक्षी भएका, गृहस्थवान भएका, सुशिक्षित भएका, शान्त विनम्र भावना भएका हुन्छन्। यशस्वी र पुरुषार्थी तथा आफ्नो जीवनले पनि मान प्रतिष्ठा वृद्धि गर्न सक्ने क्षमता भएका हुन्छन् धनु राशिका व्यक्तिहरू। यसैगरी यसा स्वभावको अनुशासनशीलता चाहिँ नम्र भएका हुन्छन् धनु राशिका व्यक्तिहरू। यसैगरी पढाइको विषयमा चाहिँ सबै खाले शिक्षा, कम्प्युटर, संस्कृत, मनोरञ्जन, यसैगरी कानुन, दर्शनशास्त्र जस्ता विषयहरूमा चाहिँ उत्कृष्ट अङ्क प्राप्त गर्ने खालका हुन्छन् धनु राशिका जातक जातिकाहरू। यसैगरी राशिको स्वामीको हिसाबले चाहिँ पूर्व उत्तर बसाइमा चाहिँ राम्रो हुने गर्छ। पेसामा चाहिँ रोजगार राम्रो हुन्छ। रोजगार अथवा पेसा चाहिँ पूर्व उत्तर दिशामा चाहिँ धेरै राम्रो हुन्छ धनु राशिका जातकहरूलाई चाहिँ। यसैगरी पढाइको विषयमा चाहिँ शिक्षा, कम्प्युटर, संस्कृत, मनोरञ्जन सम्बन्धी सम्पूर्ण सामानहरू अथवा सम्पूर्ण विषयहरू चाहिँ राम्रो हुने गर्छ। यसैगरी सवारी साधनमा चाहिँ उच्च गुणस्तरका मोटरसाइकलहरूबाट बढी मुनाफा कमाउने खालका हुन्छन् धनु राशिका जातकहरू। यसैगरी सबै प्रकारका धार्मिक पुस्तक, सुन, चनाको दाल, सक्खर र सर्स्यौँ, पहेँलो वस्त्र, पहेँलो रङ, गहुँ, जौ, गहुँ, हलुवा जस्ता यस विषयवस्तु राशि धनु राशि भएका व्यक्तिहरूले चाहिँ विशेष मनपर्ने हुन्छन्। अथवा फुलहरूमा चाहिँ केरा लगायतका बाहिर देख्दा पहेँलो रङ हुने फलफुलहरू चाहिँ मनपर्ने हुन्छन् धनु राशिका व्यक्तिहरू चाहिँ। रोगमा चाहिँ दम, धम्की, श्वास प्रश्वास सम्बन्धी सबै रोगहरू लाग्न सक्ने सम्भावना रहेका छन् धनु राशिका व्यक्तिहरूलाई। यसैगरी जातीय हिसाबले चाहिँ शुद्ध ब्राह्मण जाति र जाँड रक्सी नखाने मानिसको सङ्गत गर्न राम्रो हुन्छ धनु राशिका व्यक्तिहरूलाई। यसैगरी उमेरको हिसाबमा चाहिँ उमेरको 16 वर्षमा चाहिँ भाग्योदय हुने हुन्छ, अर्थात् 16 वर्षदेखि उन्नति प्रगतिहरू हुने हुन्छ धनु राशिका व्यक्तिहरूलाई। यसरी धार्मिक यज्ञहरूमा पनि आफूलाई समावेश गर्न मन लाग्ने खालका हुन्छन्, धार्मिक यज्ञमा पनि जाने खालका हुन्छन् धनु राशिका व्यक्तिहरू। यसैगरी आफूलाई पढाउने गुरुलाई आदर सम्मान गर्न मन लाग्ने हुन्छन् धनु राशिका व्यक्तिहरू भने धनु राशिका व्यक्तिहरूलाई साउन महिना कष्टकर हुने गर्दछ। साउन महिनामा चाहिँ अलि बढी दुःख हुने गर्दछ धनु राशिका व्यक्तिहरूलाई। उमेरको 1 वर्षमा चाहिँ शरीरबाट पीडा हुनेछ, 13 वर्षमा चाहिँ महादुःख तथा अनिष्टकार हुनेछ धनु राशिका व्यक्तिहरूलाई। यसैगरी उमेरको चाहिँ 8, 18, 28, 38 वर्ष महिना र दिनमा चाहिँ अशुभ फलदायक रहेका छन् धनु राशिका जातक जातिकाहरूका लागि। यसैगरी तिथिमा चाहिँ तृतीया, अष्टमी, त्रयोदशी तिथिलाई चाहिँ अशुभ फल दिनेछन् भने सोमबार अशुभ फलदायी रहेको हुनेछ धनु राशिका जातकहरूको लागि। मेष, कर्कट, सिंह र वृश्चिक राशिका जातिहरूसँग सम्बन्ध गर्दा राम्रो हुनेछ भने वृष, मिथुन, कन्या र तुला राशिका जातक जातिकाहरूसँग चाहिँ सम्बन्ध हजुरको अलि नराम्रो नै हुने देखिन्छ। अलि शत्रुता, यिनीहरू शत्रु राशि भएकाले त्यसकारण हजुरले यिनी राशि भएका व्यक्तिहरूसँग सङ्गत नगरेकै राम्रो। यदि गरिहालेको खण्डमा चाहिँ उक्त शत्रुतामा शत्रुता चाहिँ बढ्नेछ उक्त राशिहरूका व्यक्तिहरूसँग भने यसमा चाहिँ सन्देह नगर्नुहोला। र यहाँहरूको भाग्यफल जे जस्तो भए पनि, जन्मफल जे जस्तो भए पनि सचेत भएर काम गर्नुहोला, सचेत भएर अघि बढ्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। जय शम्भु, राधे राधे।